नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यस च्यानलमा हामी यस क्षेत्रका विभिन्न कला गतिविधि र विभिन्न कला क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीले सुदूरपश्चिममा भएको एउटा सुन्दरी प्रतियोगिता मिस सुदूरपश्चिमाञ्चल नेपाल 2018 सिजन 4 की विजेता एलिशा गौतम आजको हाम्रो यस एपिसोडमा अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। एलिशा गौतम,
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अनि हाम्रो सुदूरपश्चिमको यो एउटा विशेष गरेर सुन्दरी प्रतियोगिताहरू यहाँ अरू ठाउँको भन्दा त कम हुने गर्दछ होइन?
हजुर,
यो सुदूरपश्चिममा यो प्रतियोगिताहरू यो कसरी थाहा भयो तपाईँलाई यो प्रतियोगिता भइरहेछ भन्ने?
मैले मिस सुदूरपश्चिमाञ्चल टुरिज्म नेपाल 2018 को बारेमा पत्रिकाहरूमा देखेको थिएँ अनि फेसबुकहरूतिर पनि आएको थियो। अनि त्यसरी मैले थाहा पाएर त्यहाँ गएर बुझ्दाखेरि अप इन्टरटेनमेन्ट भन्ने अर्गनाइजेसन, त्यसमा गएर बुझ्दाखेरि अनि यस्तो भइरहेको छ भन्ने थाहा पाएको थिएँ। अनि त्यसरी मैले यसको बारेमा थाहा पाएर त्यहाँ गएको हो।
त्यसपछि त्यहाँ लाग्नुभयो र अनि यो थाहा पाएर लाग्नु त भयो तपाईँ होइन?
हजुर।
अब तपाईँलाई यो विशेष गरेर यो सौन्दर्यप्रति चाहिँ चासो कहिलेदेखि लागेको र यसमा यो हामीले यो पनि एउटा कलाकारिता हो होइन, यसमा लाग्नुपर्छ भन्ने चाहिँ प्रेरणा कसरी पाउनुभयो, कसरी यसमा इन्ट्रेस्ट जाग्यो?
हजुर, बच्चैदेखिबाट त्यो मिस नेपालको सोहरू त्यस्तोहरू हेरिरहेको हुन्थेँ। अनि यस्तो देख्दाखेरि चाहिँ एक दिन त्यो प्लेटफर्ममा जान पाएँ भन्ने आफूलाई फिल भइरहेको थियो। अनि सुरु चाहिँ अब डोमेस्टिक लेभलबाटै गरौँ, रिजनल लेभलबाटै गरौँ भनेर अनि यहाँ धनगढीमा भइरहेको आफ्नै ठाउँमा भएको देखेँ। अनि त्यही भएर सुरु चाहिँ यहाँबाट गर्छु अनि बिस्तारै बिस्तारै अघि बढ्दै जान्छु भनेर फर्स्टमा चाहिँ यता गएको म।
यहाँबाट सुरु गर्नुभयो।
हजुर,
अनि यसको लागि त्यसपछि तपाईँले यो त्यसमा भाग लिनुभन्दा अगाडि पनि कुनै यस्तो यो किसिमको ब्युटी सम्बन्धी कुनै ट्रेनिङ त्यस्तो केही लिनुभएको थियो?
त्यस्तो ट्रेनिङहरू त केही पनि लिएको थिएन, फर्स्ट टाइमै हो यो त मेरो।
तपाईँको इन्ट्रेस्ट त पहिल्यैबाटै थियो होइन?
हजुर।
र त्यसपछि त्यसमा भाग लिनुभयो र पहिले आफूले अब भित्रबाट आफ्नो इन्ट्रेस्टले आफूले सामान्य जाने कुरा त छँदैछ, त्यसपछि यसमा भाग लिइसकेपछि र पहिलाकोमा अनि के फरक पाउनुभयो पछि आफूलाई?
हजुर, धेरै नै फरक पाएको छु आफूलाई। त्यसमा गइसकेपछि आफ्नो कन्फिडेन्ट लेभल, मास फेसिङ गर्ने क्षमता अनि पब्लिक रिलेसनहरू भयो। अनि त्यसपछि विभिन्न किसिमको ट्रेनिङहरू, त्यस्तो खालको ट्रेनिङहरू हामीले सधैँ पाइरहेको थियौँ, जसले गर्दाखेरि आफ्नो पर्सनालिटी पनि डेभलप भयो। त्यही भएर धेरै नै फरक पाएँ। त्यसमा जानु अघि र गइसकेपछि चाहिँ आफूमा धेरै नै भिन्नता देखेँ।
टेक्निकल कुराहरू त्यसपछि तपाईँले सबै जान्नुभयो।
हजुर, सबै त नभनौँ, अलिअलि दियोस् जान्दै गएँ। हजुर,
कति महिना जति लगभग तपाईँको ट्रेनिङ भएको थियो?
एक महिनाको ट्रेनिङ थियो हाम्रो। एक महिनाको ट्रेनिङमा हामीले यो सब कुराहरू सिक्थ्यौँ। कन्फिडेन्ट लेभल कसरी बढाउने, लिडरसिप कसरी बढाउने, मेकअप ट्रेनिङहरू समेत हामीले सिकेको थियौँ। यसरी विभिन्न किसिमको ट्रेनिङहरू सधैँ पाइरहेको थियौँ।
एउटा यो सौन्दर्यतिरको तपाईँको झुकाव त छँदैछ होइन, त्यो बाहेक पनि जसो गायन हुन्छ, नृत्य हुन्छ, अरू कता कता झुकाव छ?
हजुर। हजुर, नृत्यमा चाहिँ इन्ट्रेस्ट छ मलाई अब।
नृत्य गर्नुहुन्छ?
हजुर, गर्थेँ, पहिला गर्थेँ। दुईचोटि, एकचोटि बिओसी नेपालमा नि गएको थिएँ, सेकेन्ड भएको थिएँ त्यहाँ। अनि एकपल्ट खुल्ला एकल नृत्य प्रतियोगितामा नि गएको थिएँ, त्यहाँ चाहिँ फर्स्ट भएको थिएँ। पहिला नृत्य चाहिँ गर्थेँ एकदमै, त्यो हबी हो एक किसिमको।
गीत त गाउनुहुन्न?
नै नै, गीत त गाउँदिनँ,
कति पनि गाउनुहुन्न? सुन्न मन लाग्छ कि लाग्दैन?
सुन्छु अलिअलि, तर गाउने ओर्ने चाहिँ गरेको छैन।
बढी जस्तो कस्तो खाले गीतहरू सुन्नुहुन्छ?
बढी जस्तो अब हिन्दी गीतहरू, नेपाली गीतहरू, यस्तो डान्सिङ टाइपकै गीतहरू त्यस्तै नै सुनिन्छ।
डान्सिङ बिटमा बढी।
हजुर, बिटहरू बढी भएको।
अनि अब यो आफ्नो एउटा सुन्दर पनि एउटा भगवानको एउटा वरदान हो होइन, सुन्दरता पनि सबैले पाउँदैन र यो मेन्टेन गर्नलाई मान्छेहरूले एउटा धेरै कुराहरू खानपिनदेखि लिएर एक्सर्साइजको कुराहरू हुन्छ, त्यो कतिले बुझेर गरिराखेका हुन्छ, कतिले त्यत्तिकै आफैकै सुन्दरता आइराखेका हुन्छ।
हजुर,
तपाईँले यो कुराहरूमा कतिको ध्यान दिनुहुन्छ?
मैले त्यस्तो धेरै ध्यान त एक्सर्साइजहरू अलिअलि गर्छु, हेल्दी फुडहरू नि खाने गर्छु, तर त्यस्तो धेरै बढी ध्यान चाहिँ त्यस्तोतिर दिएको छैन अहिले।
कोही हुन्छ नि त चिल्लो नखाने अथवा दही नखाने, यस्तो कुराहरू, छाला बिग्रिने चिजहरू नखाने यस्तो हुन्छ, तपाईँ त्यस्तो कुराहरूमा ख्याल गर्नुहुन्न?
हजुर हजुर हजुर, त्यस्तो चाहिँ छैन। हजुर हजुर, त्यस्तो चाहिँ छैन।
यो अब हाम्रो तपाईँ चाहिँ अब एउटा युवा पिँढी पनि हो होइन, सौन्दर्यता सँगसँगै हामीले यो तपाईँ मिस सुदूरपश्चिमाञ्चल पनि भइसकेपछि होइन, अब हाम्रो समाज, हाम्रो राज्य, हाम्रो आउने पिँढीहरूलाई अझ राम्रो सभ्य एउटा भनौँ न हरेक कुरामा लग्नलाई हामीले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ समाजलाई एउटा राम्रो सुन्दर समाज बनाउनलाई?
हजुर हजुर, हामीले सुरुमा त पोजिटिभ थिङ्किङ ल्याउनुपर्छ, सबै कुरालाई अब पोजिटिभली लिन सक्नु पर्यो। अनि त्यसपछि यो क्रिटिसिजमहरू यस्तो कुराहरूबाट टाढा हुनु पर्यो। समाजमा जस्तो विभिन्न किसिमको विसङ्गतिहरू यस्तो भइरहेको छ, त्यसबाट हामीले टाढा बसेर राम्रो कुराहरूलाई चाहिँ अपनाउनु पर्यो, इमान्दार हुनु पर्यो, आफ्नो रेस्पोन्सिबिलिटी समाजप्रतिको हाम्रो जुन दायित्व छ हो त्यसलाई पुरा गर्दै जानु पर्यो। यसरी हरेक व्यक्तिले त्यस्तो पुरा गर्दै गयो भनेपछि एक दिन अवश्य पनि समाज राम्रो हुनेछ र प्रोग्रेस गर्नेछ।
अहिले युवा पिँढीहरू धेरैजसो हाम्रो यहाँ पढ्छन् होइन, र एजुकेटेड पनि भएको छन् नभएन, अहिले देशमा धेरै शिक्षित वर्ग भइसक्यो, तर पढेर चाहिँ अब बढीजसो विदेशतिर लाग्ने जो परम्परा छ नि, त्यो के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर,
अब यहीँ देशमा काम गर्ने पर्छ अथवा होइन हाम्रै ठाउँमा आफ्नो लागि गर्नुपर्छ, यो यस्तो पिँढीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नलेज भन्ने कुरा हामीले जहाँबाट पनि लिन सकिन्छ। पहिला त अब सकिन्छ भने देशमै लिऊँ, तर होइन बाहिर गएर झन् मजाले अझै लिन सकिन्छ, गेन ग्र्याब गर्न सकिन्छ भनेपछि बाहिर गएर लिएको पनि ठिक हो। तर बाहिर गइसकेपछि चाहिँ म अब यतै बस्छु, यतै नै गर्छु भनेर उतै बस्नु चाहिँ हुँदैन। आफ्नो देशलाई सम्झिनुपर्छ। उहाँ गएर हामीले जुन नलेजहरू लिएको छ त्यो कुरालाई आएर यहाँ नेपालमा आएर युटिलाइज गर्न सक्नु पर्यो। हो त्यो युटिलाइज गर्यो भनेपछि देश पनि अगाडि बढ्नेछ, त्यही भन्न चाहन्छु म।
अनि तपाईँ अब सुदूरपश्चिममा अहिले मिस सुदूरपश्चिमाञ्चल त हुनुभयो होइन, तपाईँको अब जन्म चाहिँ अथवा पुर्ख्यौली, तपाईँको जन्म ठ्याक्कै कहाँ भयो?
हजुर, जन्म त यतै धनगढीमै भएको हो।
यहीँ जन्मिनुभयो सुदूरपश्चिममै।
हजुर हजुर हजुर।
र त्यसपछि अहिले शिक्षा कहाँसम्म पुर्याइसक्नु भएको छ?
शिक्षा अहिले मैले IT पढ्दैछु, सेकेन्ड सेमिस्टर सकियो, सफ्टवेरिका college of IT and e commerce भन्नेमा काठमाडौँमै पढ्दैछु म।
यो सौन्दर्यसँगै तपाईँ आफ्नो व्यक्तिगत जीवनको कुरामा छु म अहिले होइन,
हजुर,
आफ्नो चाहिँ यो बाहेकको त्यसपछि तपाईँको कतातिर विशेष झुकाव लक्ष्य के छ, के गर्ने विचार छ?
फर्स्ट प्रायोरिटी त पढाइलाई नै छ, त्यसबाहेक चाहिँ अब यो मोडलिङ सेक्टरतिर, फेसनको सेक्टरतिर चाहिँ अलि इन्ट्रेस्ट छ अब। अनि पछि गएर पनि आफ्नो पढाइको हिसाबको जब गरे पनि यतातिर पनि पढाइको हिसाबले जाँदाखेरि चाहिँ अब मैले IT पढ्दैछु, पछि गएर पनि IT फिल्डमै केही गरेर त्यसमै नाम कमाउन मन छ। तर यो बाहेक पनि मलाई मेरो इन्ट्रेस्टको विषय भनेको चाहिँ मोडलिङ सेक्टर भयो, फेसनतिरको सेक्टर भयो, यतातिर नि इन्ट्रेस्ट छ। त्यही भएर यसलाई पनि पार्ट टाइमले यसलाई पनि अगाडि बढाउँछु भन्ने सोच राखेको छु मैले।
सँगसँगै आफ्नो व्यक्तिगत पेसासँगै यसलाई पनि निरन्तरता दिनुहुन्छ तपाईँले होइन।
हजुर, अगाडि बढाउने। हजुर,
र तपाईँलाई पहिला मिस सुदूरपश्चिमाञ्चल भइसक्नुभन्दा अगाडि र त्यसपछि मान्छेहरूको रियाक्सन तपाईँप्रति कस्तो थियो?
हुनुभन्दा अगाडि अब एउटा नर्मल केटी जस्तो हुन्थ्यो, त्यस्तो धेरैले चिन्ने ओर्ने त्यस्तो पनि भएको थिएन। तर जब मैले त्यो टाइटल हासिल गरेँ त्यसपछिबाट चाहिँ मिस सुदूरपश्चिमाञ्चल भनेर ममाथि एउटा ट्याग लाग्यो, जसले गर्दाखेरि मेरो समाजप्रतिको दायित्व पनि बढ्यो, अगाडि चिनिने मौका पाएँ, त्यसरी नै चिनिँदै गएँ म।
अब हामी हाम्रो देशको नेपालको कुराकानी पनि गरौँ होइन।
हजुर,
नेपालको तपाईँ कुन कुन ठाउँमा जानुभएको छ र नेपालका धेरैजसो ठाउँहरू पहाडी वातावरणदेखि लिएर साँच्चीकै त तपाईँलाई एउटा तपाईँले सुन्दरताको एउटा ट्याग दिइसकेपछि नेपालको कुन ठाउँ चाहिँ तपाईँलाई वास्तविक यो सुन्दर छ जस्तो लाग्छ?
नेपालको हिमालयतिरको ठाउँहरू चाहिँ एकदमै सुन्दर छ जस्तो लाग्छ। म आफू गएको त छैन, तर अब फोटो भिडियोहरूमा देखे अनुसारले चाहिँ त्यहाँ चाहिँ अब एकचोटि जान मन छ एकदमै। त्यसले गर्दाखेरि नेपालको सुन्दरता अझै बढाएको छ जस्तो लाग्छ।
अहिलेसम्म कुनै हिमालयतिर जानुभएको छैन, पहाडी एरियातिर त जानुभएको
नै नै, हिमालय पहाडी एरियातिर त गएको छु हजुर, हिमालयतिर चाहिँ पुगेको छैन।
छ, सगरमाथै चढ्ने रहर त छैन?
त्यस्तो चढ्ने रहर त छैन, तर अब त्यतातिर त्यहाँसम्म पुग्ने चाहिँ रहर छ, हेर्न, अवलोकन गर्न।
अनि अब मैले केही प्रश्नहरू गर्छु, तपाईँले छोटो शब्दमा उत्तर दिनुहोला है।
हजुर हजुर,
जीवन के हो?
जीवन सङ्घर्ष हो,
जीवनमा आर्थिकको कतिको महत्त्व छ?
सबैभन्दा बढी नै आर्थिकको महत्त्व छ जस्तो लाग्छ मलाई।
तपाईँलाई सबैभन्दा मनपर्ने रङ कुन हो?
कालो।
किन कालो रङ मनपर्छ?
कालो रङ सबै कुराहरूमा म्याचिङ हुन्छ, लाउँदाखेरि पनि सबैमा सुहाए जस्तो लाग्छ होइन। कालो रङ मनपर्ने मानिसहरूको भित्री मन चाहिँ कलरफुल हुन्छ भन्छन्, अनि मलाई लाग्छ
सुन्दर देखिने मान्छे त कालो मुसै दल्ने भन्छ नि त, त्यो त एन्टी जस्तो भएन र तपाईँ मिस सुदूरपश्चिम। अनि
त्यसो त होइन र, तर अब पहिरनको हिसाबमा जाँदाखेरि चाहिँ कालो रङ मनपर्छ मलाई।
डार्कनेस एउटा रेस्ट पनि होइन, जस्तो अँध्यारो भएपछि रेस्ट हुन्छ मान्छेलाई, त्यो रूपमा लिनुभयो तपाईँले होइन।
हजुर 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 हजुर
कपाल कालो हुनु पर्यो, आँखा गाजल लाउने कालो होइन, यस्तो हिसाबले हेर्नुभयो होला।
हजुर हजुर हजुर
हेर्ने नजर हो। हरेक चिजलाई पनि हामीले आफूले जो चिजलाई पनि पोजिटिभ लिन सक्छौँ हरेक कुरालाई, त्यही भन्न खोज्नु भयो होइन।
हजुर।
अनि जनावरमा चाहिँ कुन जनावर मनपर्छ?
जनावरमा कुकुर मनपर्छ।
चराचुरुङ्गीमा
के अरे पट्टु के सुगा पट्टु, हजुर प्यारट।
सुगा, प्यारट। फुलहरूमा
फुलहरूमा रोज, के भन्छ गुलाब।
गुलाब, गुलाब। र अनि तपाईँलाई विशेष एउटा हुन्छ नि, जस्तो मनपर्ने खाना, सबैभन्दा
हजुर हजुर। मोमो खाना नेपाली खाना हो, दाल भात तरकारी अचार त्यही मनपर्छ।
मनपर्ने खेल,
मनपर्ने खेल ब्याडमिन्टन।
मनपर्ने पुरुषको नाम, पुरुष नाम, पुरुषका नामहरू हुन्छन् नि, जस्तो दामोदर, कृष्ण, हरि, यस्तो नाम के एउटा कुनै।
कस्तो पुरुष? गोपाल।
मनपर्ने महिला नाम।
महिला नाम मिरा।
र हाम्रो संसारभरिमा अब एउटा जस्तो तपाईँले टिभीबाट हिमाल पनि भन्नुभयो देखेर होइन, संसारभरिमा यसो हेर्दाखेरि मनपर्ने देश कुन तपाईँलाई?
हजुर। नेपाली हो, सुन्दरताको धनी देश नेपाली हो, आफ्नै देश मनपर्छ।
नेपालै, आफ्नै देश मनपर्छ। अनि त्यसो भए अरूमा भन्दा पनि आफू पनि आफैलाई मनपर्छ होला होइन तपाईँलाई?
हजुर। फर्स्टमा त अब आफूले आफूलाई मन पराउनु पर्यो, त्यसपछि
अब यो ट्याग लिइसकेपछि अब होइन तपाईँले र त्यसपछि के के गर्नुभएको छ अहिलेसम्म?
के हो?
यस्ता कुनै कार्यक्रमहरू मिस सुदूर सम्बन्धी अनि
हजुर
कति कार्यक्रमहरू, कुन कुन खाले कार्यक्रम एटेन्ड गर्नुभएको छ यही सम्बन्धी?
हजुर, अलिअलि इन्टरभ्यूहरूतिर गएको छु, अनि त्यसपछि ए मिस सुदूरपश्चिमाञ्चल अर्को सिजनको त्यसमा पनि आएको थिएँ म, अनि
त्यसपछि अन्य कार्यक्रममा जस्तो जज बस्ने, सिकाउने या त्यस्तो होइन, त्यस्तो
त्यस्तो त गएको छैन।
पार्टिसिपेन्टहरूलाई उ गर्ने।
एक दुईवटा कार्यक्रमहरूतिर गएको छु, अलिअलि सिकाएको छु। हजुर।
अब मिस सुदूरपश्चिम त भइहाल्नुभयो, मिस नेपाल पनि हुने चाहना छ?
चाहना त छ, अब अलिक पछि 2-3 वर्षपछि चाहिँ आफ्नो यो ब्याचलर लाइफ सकिएपछि चाहिँ ग्रेजुएट भइसकेपछि अनि एकचोटि मिस नेपालको प्लेटफर्ममा नि गएर सुदूरपश्चिमलाई नै चिनाउने रहर छ।
अझै अलि परिपक्व, अझै धेरै एजुकेटेड भएर त्यसपछि जाने विचार हो।
हजुर हजुर हजुर, त्यही भएर ग्रेजुएटसम्मलाई पर्खेर बसेको।
अब यही क्षेत्रमा लाग्ने, तपाईँ जस्तै मोडलिङमा लाग्न चाहने अथवा यो ब्युटी सम्बन्धीमा लाग्न चाहने होइन, नयाँ आउने भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यस्तो क्षेत्रमा आइसकेपछि एकदमै धेरै कुराहरूको एक्सपिरियन्स लिन सकिन्छ हामीले, त्यही भएर एकपल्ट चाहिँ यस्तो क्षेत्रमा लाग्नुपर्छ। आफूमा भएको जुन पर्सनालिटी छ त्यसलाई अझै डेभलप गर्ने मौका हो यो भनेको। धेरै कुराहरू सिक्न पाइन्छ, जस्तै कन्फिडेन्ट लेभलदेखि लिएर मास फेसिङदेखि लिएर पब्लिक रिलेसनदेखि लिएर कता के गर्ने सबै कुराहरू सिकिन्छ। त्यही भएर यसमा चाहिँ लागेको ठिक जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ मिस सुदूरपश्चिम भइसकेपछि र दर्शकहरूले पनि आशा राखेका हुन्छ र हामी पनि तपाईँलाई त्यत्तिकै जान दिँदैनौँ।
हजुर हजुर
त्यसकारण तपाईँको एउटा सुन्दरीले गाइदिएको हरेक चिज, भनिदिएको गरिदिएको हरेक चिज सुन्दर हुन्छ।
हजुर
सुन्दरीको मुखबाट हामी एउटा मिठो अथवा जस्तो तपाईँले गाउन सक्नुहुन्छ, गायिका जस्तो नभए पनि गीत सुन्न चाहन्छौँ, छोटो गीत गाइदिनुहोस् न।
हजुर। म नृत्य चाहिँ गर्छु बढी जसो, गीत त्यस्तो गाउँदिनँ, त्यही पनि अब हजुरहरूले भनिहाल्नुभयो थोरै गुनगुनाउँछु नि त।
हुन्छ हुन्छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
र हामी यहाँ कार्यक्रमको अब अन्त्य अन्त्यतिर पनि आइसक्यौँ होइन।
हजुर
हाम्रो यो सुपक कला संसार युट्युब च्यानल र सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। यस सुपकला संसारले मलाई यहाँ निम्ताउनु भएकोमा म आफूलाई धेरै नै भाग्यशाली ठान्दछु। हजुरहरूलाई धेरै नै धन्यवाद छ। यसै गरी उहाँहरूको प्रोग्राम गर्दाखेरि सुदूरपश्चिमको विभिन्न कला क्षेत्रमा हुनुभएको सबैलाई चिनाउने हुने काम गर्नुभएको छ। र साथै यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद हाम्रो यो च्यानलमा आएर यसरी हामीसँग कुरा गरिदिनु भयो। तपाईँको आगामी यो यात्रा, तपाईँको व्यक्तिगत जीवनदेखि लिएर यो कलाकारिताको यो सौन्दर्यताको जीवन पनि उज्जवल होस्, यही शुभकामना दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ मिस सुदूरपश्चिमाञ्चल नेपाल 2018 की विजेता एलिशा गौतमसँग कुराकानी गऱ्यौँ। र यसरी नै आगामी कार्यक्रमहरूमा पनि यस क्षेत्रका यस्तै प्रतिभा, यस्तै कलाकार र अन्य गतिविधिहरू लिएर अन्य कार्यक्रममा उपस्थित हुने बाचासहित आजको यस कार्यक्रमबाट म गुणाकर पनेरू पनि बिदा हुन्छु। नमस्ते।